पञ्चमी जुया नागदा पूजा यात।
ल, यति बेला नागपोखरीमा पूजा हुँदैछ। कृष्ण सर, यो नागपोखरीमा नागपोखरी कहिलेबाट भएको होला?
अब कहिले भन्यो, कहिले त्यो पोखरी बनेको, पाँचतले मन्दिर बनाउनलाई माटो लिएको रहेछ भनेर मैले सुनेको थिएँ। अनि त्यहाँबाट मैले त्यो पोखरी पानी जमेको हुनाले त्यहाँ पोखरी बनेको। त्यहाँबाट पछि यताउति जस्तै त्यहाँ मिलारहरूले त्यो छाला भिजाएको थियो। त्यस बेला नाग छैन, नाग नरहेको बेलामा भिजाएको हुनाले त्यहाँ फोहोर देखेको हुनाले त्यो नाग राखेर उनीहरूलाई हटाइदिएको।
ए, भनेपछि 325-26 वर्ष पहिला यो भक्तपुरको चाहिँ पाँच तले मन्दिर गाथापूर्ण बनाउनलाई यहाँबाट माटो लगेको, त्यसपछि यो पोखरी बन्यो।
पोखरी बनेको, माटो लगेको भन्ने सुनेको पोखरी बन्यो।
अनि चमारहरूले फोहोर गरेपछि फोहोर सफा गर्नलाई नाग स्थापना गर्यो।
नाग राखेर उनीहरूलाई हटाएको
ए ए यसरी चाहिँ यो नाग पोखरी बनेको।
नाग
त्योभन्दा पहिला के भन्थ्यो नि यहाँको ठाउँलाई?
थाला चाहिँ भन्छ।
थाला चाहिँ।
त्यसरी
ए ल, यो जानकारीलाई धन्यवाद।
नमस्ते।
कृष्णराम चित्रकार, ए स्थानीय अग्रज हुनुहुन्छ।
नमस्कार।
यो नागपोखरी कसरी भयो भनेर चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। करिब करिब 325-26 वर्ष पहिला भक्तपुरको ऐतिहासिक गाथापूर्ण मन्दिर बनाउनको लागि यहाँबाट माटो लगेको र त्यसपछि पोखरी बनेको।
त्यसो सुनेको मैले, सुनेको मात्रै, मैले त्यो देखाएँ।
ए, उहाँले सुनेको मात्रै रे। अनि चमारहरूले यहाँ छाला सुकाउँदा सुकाउँदै फोहोर देखिएपछि नाग स्थापना गरेपछि नाग पोखरी बन्यो र चमारहरू यहाँबाट विस्थापित भएको जानकारी गराउनु भयो।
नाग राखेर उनीहरूलाई हटाएको।
त्योसँगै यति बेला भनेदेखि यहाँ नागको पूजा गर्दैछ। के छ?
होइन, अर्को पनि दुईटा दुई पोका छ। त्यो लोकलवाला हुनुपर्ने कि, त्यही होइन, त्यो लोकल हुनुपर्ने कि।
लाइभ गरेर लाइभ हो, लाइभ गर्दा अब।
कतापट्टि जाने? उतै जानु।